तपाईँ अहिले कहाँ हुनुहुन्छ? के तपाईँलाई थाहा छ तपाईँको मोबाइल, कार वा यहाँसम्म कि हरेक स्मार्ट उपकरणमा एउटा अदृश्य प्रविधि काम गरिरहेको छ, जसले तपाईँको ठेगाना, यात्रा र जीवनशैली नै बदलिदिएको छ। त्यो हो जीपीएस अर्थात् ग्लोबल पोजिसनिङ सिस्टम। आज हामी बुझ्नेछौँ जीपीएस के हो, यसले कसरी काम गर्छ र हाम्रो दैनिकी जीवनलाई कसरी परिवर्तन गर्यो। साथै भविष्यमा यस प्रविधिले के नयाँ अवसरहरू र चुनौतीहरू ल्याउनेछ भन्ने विषयमा पनि चर्चा गरौँ। जीपीएस एक विश्वव्यापी उपग्रह नेभिगेसन प्रणाली हो, जसले तपाईलाई पृथ्वीमा कहीँ पनि आफ्नो सटिक स्थान थाहा दिन्छ। यो प्रणालीमा करिब 24वटा उपग्रहहरू छन् जो निरन्तर पृथ्वीको वरिपरि घुमिरहेका हुन्छन्। यी उपग्रहहरूले निरन्तर रेडियो सिग्नलहरू प्रेषित गर्छन्। तपाईको मोबाइल वा जीपीएस डिभाइसले ती सिग्नलहरू प्राप्त गरेर ट्रायएङ्गलिङ विधिबाट तपाईको स्थान पत्ता लगाउँछन्। जीपीएसको सुरुवात अमेरिकी सेनाले 1970को दशकमा सैन्य उद्देश्यले गरेको थियो, तर पछि 1990को दशकमा यो सर्वसाधारणका लागि खुल्ला गरियो। 1978को पहिलो जीपीएस उपग्रह प्रक्षेपण गरियो, तर सन् 1995सम्म 24वटा उपग्रहहरूको पूर्ण प्रणाली तयार भयो। त्यसपछि नागरिकहरूका लागि जीपीएस सेवा उपलब्ध गराइयो। आज विश्वभर अरबौं मानिसहरूले जीपीएसको सेवा प्रयोग गर्छन्। यातायात, कृषि, सुरक्षा, सञ्चार र मनोरञ्जन क्षेत्रमा तपाईँको फोन वा डिभाइसले उपग्रहबाट आएको सिग्नललाई ग्रहण गर्छ। ती सिग्नलहरूबाट तपाईँको दूरी नापेर स्थान निर्धारण गर्छ। सही लोकेसन पत्ता लगाउन कम्तीमा 3वटा उपग्रहबाट सिग्नल पाउनुपर्छ। चौथो उपग्रहले समय सुसंगत बनाउने काम गर्छ। यसरी सटिक गणना गरेर तपाईँको डिभाइसले तपाईलाई नक्सामा तपाईँ कहाँ हुनुहुन्छ भनेर देखाउँछ। यो सम्पूर्ण प्रक्रिया केही सेकेन्डमै सम्पन्न हुन्छ। जीपीएसको जीवनमा विभिन्न क्षेत्रहरूमा प्रयोग। दैनिकी यात्रा र नेभिगेसन। स्मार्टफोनमा जीपीएस आधारित नक्साहरूले हाम्रो यात्रा सजिलो बनाउँछन्। चाहे नयाँ ठाउँ होस् वा पुरानो, गुगल म्याप्स वा वेज जस्ता एपहरूले बाटो देखाउँछन्। ट्राफिक जाम, सडक बन्द वा बाटो परिवर्तन भए पनि यिनले सचेत गराउँछन्। यसले समय र इन्धन दुवै बचाउँछ। गाडी र सार्वजनिक यातायात। आज विश्वका धेरै देशमा गाडीहरूमा जीपीएस अनिवार्य छ। यो चोरी भएमा ट्र्याक गर्न सजिलो बनाउँछ। सार्वजनिक बसमा जीपीएस लगाएर यात्रुहरूले रियल टाइम बस कहाँ छ भनी थाहा पाउँछन्, जसले योजना बनाउन मद्दत गर्छ। नेपालमा समेत काठमाडौँका केही सार्वजनिक बसहरूमा जीपीएस प्रयोग हुँदैछ। सुरक्षा, उद्धार र विपद व्यवस्थापन। जीपीएसले पुलिस र सुरक्षा निकायहरूलाई अपराध नियन्त्रणमा सहयोग गर्छ। अपहरण, चोरी, हराएका व्यक्तिको खोजीमा जीपीएस ट्र्याकिङले निर्णय लिने प्रक्रियामा क्रान्ति ल्याएको छ। प्राकृतिक विपद जस्तै भूकम्प, बाढी पहिरोमा पीडितहरूलाई खोज्न र उद्धार गर्न जीपीएस आधारित प्रणालीहरू अत्यावश्यक छन्। नेपाल जस्तो भूपरिवेष्टित देशमा यसले धेरै जीवन जोगाएको छ। कृषि र उद्योग। जीपीएस आधारित स्मार्ट कृषि प्रणालीले किसानलाई खेत रोप्न, मल छर्न, सिँचाइ व्यवस्थापन गर्ने कार्यहरूलाई स्वचालित र सटिक बनाउँछ। यसले उत्पादन बढाउँछ र लगानी घटाउँछ। ठूला उद्योगहरूमा माल सामानको ट्र्याकिङ, समयमा आपूर्ति पुर्याउने कार्यमा जीपीएस महत्त्वपूर्ण छ। ड्रोन टेक्नोलोजीमा जीपीएसको भूमिका। आज ड्रोनहरू केवल खेलाउन जस्ता उड्ने मेसिन होइनन्। ती कृषि सुरक्षा, फोटोग्राफी, म्यापिङ, विपद व्यवस्थापन र खोज तथा उद्धार कार्यमा अभूतपूर्व योगदान दिइरहेका छन्। तर यी ड्रोनहरू जीपीएस बिना असहाय हुन्छन्। जीपीएसको सहायताले ड्रोनले आफ्नो गन्तव्य, उचाइ र गति र मार्ग निर्धारण गर्छ। उदाहरणका लागि कृषिमा ड्रोनल जीपीएस मार्फत सटिक स्थानमा मल र औषधि छर्कन सक्छ, जसले कृषकलाई समय, लागत र श्रम बचत गराउँछ। विमानहरूको सुरक्षित उडान। जहाजको पाइलटको अगाडि रहेको आधुनिक उपकरण देखिने मार्गदर्शन प्रणाली त्यो पनि जीपीएसमै आधारित हुन्छ। जहाजले कुन उचाइमा, कुन दिशामा, कुन गन्तव्यतर्फ जानुपर्छ भन्ने सम्पूर्ण जानकारी जीपीएस सिग्नलले नै दिन्छ। खराब मौसम, कम दृश्यता वा आपतकालीन अवस्थामा पनि जहाजको सटिक दिशा निर्धारणमा जीपीएसले जीवन रक्षाको काम गर्छ। सैन्य रणनीतिक र जीपीएस। आजको युद्ध केवल गोली र बारुदको मात्र होइन, डेटा र प्रविधिको पनि हो। सेनाले सीमामा निगरानी गर्न, तोप, मिसाइल वा ड्रोन हमलामा टार्गेटिङ गर्न, सैनिकहरूलाई सटिक गन्तव्यमा पठाउन यी सबैमा जीपीएस अनिवार्य छ। जीपीएसमा आधारित मानचित्र, स्याटेलाइट इमेज र रियल टाइम ट्र्याकिङले युद्ध रणनीतिलाई नयाँ उचाइमा पुर्याएको छ। यसले कम समयमा बढी निर्णय लिन मद्दत पुर्याउँछ, जसले सैनिकहरूको ज्यान जोगाउँछ र राष्ट्र सुरक्षामा बल पुर्याउँछ। ड्रोन होस् या विमान, सैन्य अभियान होस् या नागरिक कार्य, जीपीएस टेक्नोलोजीले हामीलाई हरेक क्षेत्रमा सटिकता, समयमै निर्णय र विश्वसनीयता प्रदान गरिरहेको छ। आजको युगमा जीपीएस बिना कुनै पनि उच्च प्रविधियुक्त काम सम्भव छैन भन्नु गलत हुँदैन। जीपीएस बिना हाम्रो जीवन कस्तो हुन्थ्यो? कल्पना गर्नुहोस्, तपाईँ नयाँ सहरमा हुनुहुन्छ र बाटो भुल्नुभयो। नक्सा छैन, सोध्ने मानिस पनि छैन। कसरी बाटो फेला पार्नुहुन्छ? यात्रामा समय र पैसा दुवै गुम्छ। यदि सुरक्षा निकायसँग जीपीएस सुविधा नभएको भए अपहरण वा हराएका व्यक्तिहरूलाई खोज्न कति समय लाग्ने थियो? हाम्रो दैनिक जीवन कति अप्ठ्यारो र तनावपूर्ण हुन्थ्यो? आज हामीले भोगिरहेका सहजता र सुरक्षा त्यति बेला सपना जस्तै थियो। आज विश्वमा मात्र जीपीएस होइन, रुसको ग्लोनास, युरोपको ग्यालिलियो, चीनको बियोडो प्रणालीहरू समेत छन्। यी प्रणालीहरू सँगै काम गर्दा लोकेसनको सटिकता अझ बढी हुन्छ। यसले आपतकालीन सेवा, कृषि, यातायात र रक्षा क्षेत्रमा सहयोग पुर्याउँछ। भविष्यमा यी प्रणालीहरूको संयोजनले विश्वव्यापी नेभिगेसन सेवा अझ प्रभावकारी हुनेछ। नेपालले पनि स्मार्ट सहर र डिजिटल युगतर्फ कदम चालेको छ। स्मार्ट ट्राफिक व्यवस्थापन, कृषि, पर्यटन र सुरक्षा क्षेत्रमा जीपीएस आधारित परियोजनाहरू कार्यान्वयन हुँदैछन्। विशेष गरी हिमाली क्षेत्रका कठिन र जोखिमपूर्ण क्षेत्रमा जीपीएस आधारित उद्धार सेवा जीवन रक्षा गर्ने आधार बन्नेछन्। युवाहरूलाई प्रविधिमा दक्ष बनाएर नेपाललाई डिजिटल समाजमा अगाडि बढाउने अवसर पनि जीपीएस प्रविधिको कारण आएको छ। जीपीएस प्रविधि निरन्तर विकास हुँदैछ। स्वचालित गाडीहरू, सेल्फ ड्राइभिङ कार्स, स्मार्ट सहर, इन्टरनेट अफ थिङ्स र रोबोटिक्समा जीपीएसको भूमिका अझ महत्त्वपूर्ण हुँदैछ। भविष्यमा जीपीएससँग जोडिएका नयाँ आविष्कारहरूले हाम्रो जीवनलाई अझ सहज र सुरक्षित बनाउनेछन्। तर प्रविधिसँगै गोपनीयता, सुरक्षा र दुरुपयोगका चुनौतीहरू पनि बढिरहेका छन्। हामी सबैले यी पक्षहरूलाई ध्यानमा राख्दै जीपीएसको सदुपयोग गर्नुपर्छ। दैनिकी यात्रा र नेभिगेसन। स्मार्टफोनमा जीपीएस आधारित नक्साहरूले हाम्रो यात्रा सजिलो बनाउँछन्। चाहे नयाँ ठाउँ होस् वा पुरानो, गुगल म्याप्स वा वेज जस्ता एपहरूले बाटो देखाउँछन्। ट्राफिक जाम, सडक बन्द वा बाटो परिवर्तन भए पनि यिनले सचेत गराउँछन्। यसले समय र इन्धन दुवै बचाउँछ। गाडी र सार्वजनिक यातायात। आज विश्वका धेरै देशमा गाडीहरूमा जीपीएस अनिवार्य छ। यो चोरी भएमा ट्र्याक गर्न सजिलो बनाउँछ। सार्वजनिक बसमा जीपीएस लगाएर यात्रुहरूले रियल टाइम बस कहाँ छ भनी थाहा पाउँछन्, जसले योजना बनाउन मद्दत गर्छ। नेपालमा समेत काठमाडौँका केही सार्वजनिक बसहरूमा जीपीएस प्रयोग हुँदैछ। सुरक्षा, उद्धार र विपद व्यवस्थापन। जीपीएसले पुलिस र सुरक्षा निकायहरूलाई अपराध नियन्त्रणमा सहयोग गर्छ। अपहरण, चोरी, हराएका व्यक्तिको खोजीमा जीपीएस ट्र्याकिङले निर्णय लिने प्रक्रियामा क्रान्ति ल्याएको छ। प्राकृतिक विपद जस्तै भूकम्प, बाढी पहिरोमा पीडितहरूलाई खोज्न र उद्धार गर्न जीपीएस आधारित प्रणालीहरू अत्यावश्यक छन्। नेपाल जस्तो भूपरिवेष्टित देशमा यसले धेरै जीवन जोगाएको छ। कृषि र उद्योग। जीपीएस आधारित स्मार्ट कृषि प्रणालीले किसानलाई खेत रोप्न, मल छर्न, सिँचाइ व्यवस्थापन गर्ने कार्यहरूलाई स्वचालित र सटिक बनाउँछ। यसले उत्पादन बढाउँछ र लगानी घटाउँछ। ठुला उद्योगहरूमा माल सामानको ट्र्याकिङ, समयमा आपूर्ति पुर्याउने कार्यमा जीपीएस महत्त्वपूर्ण छ। ड्रोन टेक्नोलोजीमा जीपीएसको भूमिका। आज ड्रोनहरू केवल खेलाउन जस्ता उड्ने मेसिन होइनन्। ती कृषि सुरक्षा, फोटोग्राफी, म्यापिङ, विपद व्यवस्थापन र खोज तथा उद्धार कार्यमा अभूतपूर्व योगदान दिइरहेका छन्। तर यी ड्रोनहरू जीपीएस बिना असहाय हुन्छन्। जीपीएसको सहायताले ड्रोनले आफ्नो गन्तव्य, उचाइ र गति र मार्ग निर्धारण गर्छ। उदाहरणका लागि कृषिमा ड्रोनल जीपीएस मार्फत सटिक स्थानमा मल र औषधि छर्कन सक्छ, जसले कृषकलाई समय, लागत र श्रम बचत गराउँछ। विमानहरूको सुरक्षित उडान। जहाजको पाइलटको अगाडि रहेको आधुनिक उपकरण देखिने मार्गदर्शन प्रणाली त्यो पनि जीपीएसमै आधारित हुन्छ। जहाजले कुन उचाइमा, कुन दिशामा, कुन गन्तव्यतर्फ जानुपर्छ भन्ने सम्पूर्ण जानकारी जीपीएस सिग्नलले नै दिन्छ। खराब मौसम, कम दृश्यता वा आपतकालीन अवस्थामा पनि जहाजको सटिक दिशा निर्धारणमा जीपीएसले जीवन रक्षाको काम गर्छ। सैन्य रणनीतिक र जीपीएस। आजको युद्ध केवल गोली र बारुदको मात्र होइन, डेटा र प्रविधिको पनि हो। सेनाले सीमामा निगरानी गर्न, तोप, मिसाइल वा ड्रोन हमलामा टार्गेटिङ गर्न, सैनिकहरूलाई सटिक गन्तव्यमा पठाउन यी सबैमा जीपीएस अनिवार्य छ। जीपीएसमा आधारित मानचित्र, स्याटेलाइट इमेज र रियल टाइम ट्र्याकिङले युद्ध रणनीतिलाई नयाँ उचाइमा पुर्याएको छ। यसले कम समयमा बढी निर्णय लिन मद्दत पुर्याउँछ, जसले सैनिकहरूको ज्यान जोगाउँछ र राष्ट्र सुरक्षामा बल पुर्याउँछ। ड्रोन होस् या विमान, सैन्य अभियान होस् या नागरिक कार्य, जीपीएस टेक्नोलोजीले हामीलाई हरेक क्षेत्रमा सटिकता, समयमै निर्णय र विश्वसनीयता प्रदान गरिरहेको छ। आजको युगमा जीपीएस बिना कुनै पनि उच्च प्रविधियुक्त काम सम्भव छैन भन्नु गलत हुँदैन। जीपीएस बिना हाम्रो जीवन कस्तो हुन्थ्यो? कल्पना गर्नुहोस्, तपाईँ नयाँ सहरमा हुनुहुन्छ र बाटो भुल्नुभयो। नक्सा छैन, सोध्ने मानिस पनि छैन। कसरी बाटो फेला पार्नुहुन्छ? यात्रामा समय र पैसा दुवै गुम्छ। यदि सुरक्षा निकायसँग जीपीएस सुविधा नभएको भए अपहरण वा हराएका व्यक्तिहरूलाई खोज्न कति समय लाग्ने थियो? हाम्रो दैनिक जीवन कति अप्ठ्यारो र तनावपूर्ण हुन्थ्यो। आज हामीले भोगिरहेका सहजता र सुरक्षा त्यति बेला सपना जस्तै थियो। आज विश्वमा मात्र जीपीएस होइन, रुसको ग्लोनास, युरोपको ग्यालिलियो, चीनको बियोडो प्रणालीहरू समेत छन्। यी प्रणालीहरू सँगै काम गर्दा लोकेसनको सटिकता अझ बढी हुन्छ। यसले आपतकालीन सेवा, कृषि, यातायात र रक्षा क्षेत्रमा सहयोग पुर्याउँछ। भविष्यमा यी प्रणालीहरूको संयोजनले विश्वव्यापी नेभिगेसन सेवा अझ प्रभावकारी हुनेछ। नेपालले पनि स्मार्ट सहर र डिजिटल युगतर्फ कदम चालेको छ। स्मार्ट ट्राफिक व्यवस्थापन, कृषि, पर्यटन र सुरक्षा क्षेत्रमा जीपीएस आधारित परियोजनाहरू कार्यान्वयन हुँदैछन्। विशेष गरी हिमाली क्षेत्रका कठिन र जोखिमपूर्ण क्षेत्रमा जीपीएस आधारित उद्धार सेवा जीवन रक्षा गर्ने आधार बन्नेछन्। युवाहरूलाई प्रविधिमा दक्ष बनाएर नेपाललाई डिजिटल समाजमा अगाडि बढाउने अवसर पनि जीपीएस प्रविधिको कारण आएको छ। जीपीएस प्रविधि निरन्तर विकास हुँदैछ। स्वचालित गाडीहरू, सेल्फ ड्राइभिङ कार्स, स्मार्ट सहर, इन्टरनेट अफ थिङ्स र रोबोटिक्समा जीपीएसको भूमिका अझ महत्त्वपूर्ण हुँदैछ। भविष्यमा जीपीएससँग जोडिएका नयाँ आविष्कारहरूले हाम्रो जीवनलाई अझ सहज र सुरक्षित बनाउनेछन्। तर प्रविधिसँगै गोपनीयता, सुरक्षा र दुरुपयोगका चुनौतीहरू पनि बढिरहेका छन्। हामी सबैले यी पक्षहरूलाई ध्यानमा राख्दै जीपीएसको सदुपयोग गर्नुपर्छ।